र बाँकी खाएको खाएकै मर भनेको चाहिँ होइन है गाइस, राम्रोसँग ध्यान दिनु ल। बाँकी तिर्नु नि खाएको। यावत् जीवेत् सुखं जीवेत् ऋणं कृत्वा घृतं पिबेत् भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः। सबै जनताले यो श्लोक जानेर नि लगेको बाँकी फर्काउनै छोडे अरे, जता पनि भन्यो बाँकी लगेको छ फर्काएको छैन भन्ने समस्या हुन्छ। अब यो एउटै श्लोक मात्रै याद गरेर होला, तर यसको अर्थ बुझ्नु भएन होला। यो चाहिँ बाँकी नफर्काउने मन्त्र हो है। जबसम्म बाँचिन्छ सुखले बाँच, ऋण गरेर घिउ खाऊ। यो शरीर एक दिन मरेर माटो भएर गइहाल्छ, माटोमा मिल्छ अथवा खरानी हुन्छ, फेरि आइन्छ कि आइँदैन भन्ने के टुङ्गो छ, कसकामा प्रमाण छ? प्रमाण छ भने कसैले देखाउन सक्नुहुन्छ भनिन्छ यो श्लोकले है। तर अब अर्को श्लोक पढ्नु पऱ्यो नि त है। मरेपछि के हुन्छ भने होइन, पाप धर्मसँग पनि डराउनु पऱ्यो। त्यसले गर्दाखेरि अब अर्को घृतं पीत्वा श्रमं कृत्वा ऋणं प्रत्यार्पयेत् जनम्, अथवा ऋण गरेर चाहिँ दबाई खाऊ, पहिला बिमारी ठिक हौ, त्यहाँबाट श्रम गर, श्रम गरे पछाडि जसकोबाट बाँकी ल्याएको छ त्यो तिर्ने पनि गर है भनेको छ। र बाँकी खाएको खाएकै मर भनेको चाहिँ होइन है गाइस, राम्रोसँग ध्यान दिनु ल। बाँकी तिर्नु नि खाएको छ भने ओके।